तपाईँलाई गजब लाग्ला, फेरि आज बिहानको मात्रै कुरा हो, जहाँ जहाँ सामाजिक सञ्जालको त्यति विधि एक्सेस छैन नि, त्यहाँ घन्टीवालाहरूको जमानत पनि जब्त भएछ फेरि।
हजुर हजुर,
अब केपी ओलीको तपाईँ हेर्नुहोस् न, उनको कुरालाई चाहिँ नि रेल यहाँबाट यहाँ आउँछ अरे, ग्यास यहाँबाट त्यहाँ जान्छ अरे, ए झन्डावाला जहाज बुड्छ अरे, माने आफूबाट हुने ल्याकत क्षमता भएको कुरा न बोल्नु पर्यो नेताले। त्यत्रो रास्वपाले जुन मेन्डेट पाएको छ, त्यो मेन्डेट चाहिँ नि उसले नेपाली जनताको उन्नति गर्नको निम्ति पाएको, नेपाली जनतालाई क्षति पुर्याउनुको निम्ति पाएको होइन। र ऊ जब क्षति पुर्याउनेतिर जान्छ, यदि जान खोज्छ भने ऊ आफै सकिन्छ, फेरि 84मा चुनाव हुन्छ।
संविधानमाथिको खतरा टलेको छ अहिले नेपालमा?
मलाई लाग्छ कि यो यही संविधानको आधारमा यो दल आएकोले यो संविधानसँग गद्दारी गर्छ जस्तो मलाई लाग्छ।
देशमा सुशासन आउँछ, अब देश समृद्धिको बाटोमा बढ्छ भन्ने आशा एउटा पलाएको छ नेपालीमा, तपाईँमा पनि पलाएको छ।
पलाएको छ, तर होस् तब नि।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई। म एनपीटीभीको यो बहसमा स्वागत गर्न चाहन्छु। सिमाञ्चल बहसको आजको श्रृङ्खलामा समसामयिक विषय र अहिलेको वर्तमान समसामयिक विषय राजनीतिक केन्द्रित भएर हामी छलफल तयार गर्ने प्रयास गरिरहेका छौँ। देशमा फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेको छ र त्यसको मत परिणाम पनि करिब करिब आइसकेको छ र जुन खाले देशमा अहिले राजनीतिक एउटा सुनामी भनौँ या तुफान यसलाई भनौँ आएको छ, त्यसले ठुलो ठुलो राजनीतिक जहाजहरूलाई डुबाइदिएको छ। यही सेरोफेरोमा रहेर आजको कार्यक्रम म तयार गर्ने प्रयास गरिरहेको छु र मसँग पर्सा जिल्लाका एकजना पुराना तबकाका पत्रकार, अंकुश दैनिकका सम्पादक र नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सचिव समेत रहिसक्नुभएका अग्रज पत्रकार दिपेन चौहानजी मसँग हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। म उहाँलाई दिपेन दाई भनेर पनि स्वागत गर्छु। दिपेन दाईलाई हाम्रो यो छलफलमा स्वागत छ।
धन्यवाद मनोज बाबु।
अब छलफल सुरु गर्नुभन्दा पहिला तपाईँको संक्षिप्त विश्लेषण जनताको लागि पनि र म पनि सुन्न चाहिरहेको छु। यो जुन निर्वाचनको मत परिणामहरू जुन आयो र जुन खाले रुझान देखियो, जनताहरू पुरानै पार्टीमा देखियो घर दैलोमा र परम्परागत जुन पार्टीहरू थियो अथवा मध्य प्रदेशका क्षेत्रीय पार्टीहरू थियो, तिनीहरूसँगै जनताको जनमत देखिन्थ्यो, घर दैलो कार्यक्रमहरूमा, सभाहरूमा देखिन्थ्यो। तर जुन किसिमको मत परिणाम आयो, यसले अलिकता मान्छेलाई झस्काइदिएको छ, आश्चर्यचकित पारिदिएको छ। के छ यसपालि जनतालाई सधैँ ठग्ने गरेको नेताहरूलाई यसपालि जनताले ठगेको छ या जनताले जितेको छ या नेपालले जितेको छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब यसमा जे उदाहरण पनि दिन सकिन्छ, जस्तै तपाईँलाई म भनौँ कि रास्वपा चाहिँ नि ठुलो पार्टी बन्छ भन्ने कुरामा त डाउट थिएन है किसिमले,
हजुर हजुर,
किनभने उनीहरूको जुन किसिमको मार्केटिङ जुन थियो त्यो हिसाबले चाहिँ नि उनीहरू ठुलो पार्टी बन्लान् भनेर चाहिँ आशा धेरैले गरेका थिए। यो किसिमको रिजल्ट आउँछ भनेर उनीहरू स्वयंमा पनि, तिनका नेता तिनका कार्यकर्ताहरूले पनि यो किसिमको सुनामी आउँछ र एकैचोटि सबैलाई चाहिँ बढालिदिन्छ भन्ने किसिमको चाहिँ आशा र अपेक्षा पनि सायद उहाँहरूको
रास्वपाले नै गरेका थिएन,
रास्वपाले पनि गरेको थिएन जुन किसिमको रिजल्ट आएको छ। तथापि जनता जनार्दन हो, मान्नै पर्छ। यहीँ पर्सा जिल्लाकै सन्दर्भमा भनौँ भने तपाईँको तिनका उम्मेदवारहरू राम्रोसँग घर दैलो पनि गर्थेनन्, कतिपय ठाउँमा तिनका उम्मेदवारहरूको पोलिङ एजेन्ट पनि थिएन, तर भोट चाहिँको जुन किसिमको भोट चाहिँ आयो त्यसले त सबलाई चाहिँ आश्चर्यचकित तुल्याएको छ।
आएको छ। अब यसलाई कसरी लिने? जस्तै कि नेपाली जनताले पटक पटक परिवर्तनको पक्षमा मतदान गरेको इतिहास पनि पुरानो इतिहास छ, यहाँहरूले आफै पनि हेर्नुभएको छ। नेपाली काङ्ग्रेसलाई पनि यस्तै अद्भुतपूर्व चाहिँ समर्थन, जनसमर्थन दिएको थियो नेपाली जनताले। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी या अथवा कम्युनिस्ट पार्टीहरूलाई पनि नदिएको होइन, उहाँहरूलाई पनि देश चलाउने जिम्मेवारी दिएको थियो। प्रचण्ड पनि जङ्गलबाट आउँदाखेरि एक खाले यस्तै राजनीतिक सुनामी आएको थियो देशमा। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग के के च्यालेन्जहरू हुन सक्छ अपकमिङ? अब
हेर्नुहोस्, अब राजनीतिक भनेको तपाईँको बहुत सुझबुझले गरिने एउटा कर्म हो।
तर छनक चाहिँ नि जुन किसिमको देखिरहेका छ नि, जुन किसिमको तिनका नेताहरूबाट यही बिचमा आएका अभिव्यक्तिहरू, पछि करेक्सन गरेका कुराहरू पनि आइरहेका छन्, त्यसले गर्दाखेरि कहीँ नेपाली जनताले गरेको आशामाथि तुषारापात नभइजाओस्। किनभने हामी कहाँ थुप्रै यस्ता उदाहरणहरू छन्। मेजोरिटी ल्याएर बनेको सरकार हाम्रै देश के अरे छिमेकी भनौँ न पाकिस्तानमा पनि त तपाईँको 1993 मा एउटा पार्टीले ल्याएकै थियो, 1970 मा श्रीलङ्काले पनि ल्याएकै थियो, श्रीलङ्काको युनाइटेड फ्रन्ट हो जस्तो लाग्छ। इटलीमा पनि दुई तिहाईको सरकार ढलेकै छ है, इजरायलमा पनि ढलेकै छ, है।
नेपालमै पनि ढलेको इतिहास छ।
अनि नेपालको सन्दर्भमा पनि कुनै त्यति राम्रो भएको छैन। तथापि यी सबैबाट पाठ सिकेर यो रास्वपालाई कमसेकम त्यो चाहिने चान्स चाहिँ छैन, यसले
रास्वपालाई अब नराम्रो गर्ने छुट छैन,
नराम्रो गर्ने छुट छैन। र रास्वपाले जुन किसिमको यो बहुमत प्राप्त गर्यो, यसमा चाहिने जुन ढङ्गले चाहिने बालेन फ्याक्टर हाबी भयो नि, किनभने पोस्टर बोय चाहिँ रास्वपासँग थिएन र जुन जसले पनि गरेको होस्, जसले पनि यो कुरालाई प्रोजेक्ट गर्यो भनौँ न,
अथवा जसले बालेनको नाम सार्यो
जसले बालेनको नाम सार्यो त्यो चाहिँ नि त्यसको दिमागले मान्नुपर्छ। किनभने अब तपाईँसँग मैले यहाँ कुरा गर्दा गर्दैको अवस्थामा 50 लाखभन्दा बढी भोट समानुपातिकमा आइसकेको छ है।
आइसकेको छ।
यो किसिमको चाहिँ नि तपाईँको एक्सपेक्ट चाहिँ गरेको थियो त रास्वपाले? थिएन नि, होइन, तर भयो। त्यसकारणले अब मुलुक बनोस्, उहाँहरूले राम्रो गरून्। नेपाली जनताले चाहेको के हो, उहाँहरूले जुन कन्ट्र्याक्ट पेपर जुन भनिराख्नु भएछ त्यो अनुसारले डेलिभरी दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा त अब आगामी दिनमा जनताले देख्छन् नि त।
तर बालेन एउटा बागमती प्रदेश, देशको सबैभन्दा ठुलो प्रदेशको महानगरको मेयर भएर काम गरेको अथवा मेयर भएर काम गर्दाखेरि राम्रो रिजल्ट दिएको अथवा जनमानसमा ख्याति कमाएका र सबैभन्दा ठुलो प्रदेश मध्य प्रदेश को जनकपुरमा आएर मधेसीको छोरा हुँ भनेको जुन भाष्य उहाँहरूले प्रचार गर्नुभयो अथवा यहाँले नै भनेको अनुसार पोस्टर बोयको रूपमा उसलाई अगाडि सार्यो, यो दुईटै प्रदेश धेरै ठुलो प्रदेश हो र यो दुईटै प्रदेशमा जति राम्रो रिजल्ट निकालेको छ अथवा समानुपातिकमा पनि र प्रत्यक्षमा पनि जसरी रिजल्ट निकालेको छ त्यो हिसाबले बालेन नै प्रधानमन्त्री को लागि जनताले बालेनलाई नै म्यान्डेट दिएको छ। तर उपाध्यक्षको जुन किसिमको सहमतिमा त्यस्तो के लेखिएको छ मैले हेरेन, हेर्नुपर्छ, जुन किसिमको अभिव्यक्ति आयो यसबाट जनतालाई सशङ्कित हुनुपर्ने जरुरी छ कि छैन?
त्यही त नि, उहाँहरूले चाहिँ करेक्सन पनि गरेको कुरा मैले सुने पछिबाट होइन, एक किसिमको चाहिँ त्यो बालेनलाई अगाडि सारेर ल्याइसकेपछि मैले तपाईँलाई भनिनँ तिनका नेताहरूलाई पनि यति मेजोरिटी आउला भन्ने आश थिएन होइन, तर अब आइसकेपछि एक किसिमको संशय, एक किसिमको माने ऊ चाहिँ छ। तर अब आज विभिन्न सामाजिक सञ्जालमा हामी हेऱ्यौँ कि उहाँहरू सबैजना सँगै पशुपतिमा दर्शन गर्न जानुभएछ। आजकै कुरा मैले हेरेँ कि अब राजनीतिमा त कमिटमेन्ट पनि ठुलो कुरा हो नि, होइन, त्यस भद्र सहमति पनि भएको छ।
हजुर हजुर, भद्र सहमति अथवा भनौँ।
मलाई लाग्दैन कि उहाँहरू बिचमा सहमति भएर नै होला सबै कुरा जस्तो मलाई चाहिँ लाग्छ है। अब पछि यो कुरा कसले हेरेछ,
अब बालेनलाई अगाडि अहिले अगाडि पछाडि ब्याकफुटमा यदि सार्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनता पत्याउने अवस्था छ अहिले नेपालमा?
मैले भनिहालेँ नि तपाईँलाई, अब रवि लामिछानेकै मुख देखाएर कति चाहिँ भोट आउनेवाला थियो त थिएन नि। जस्तै नेपाली कङ्ग्रेसको सन्दर्भको कुरा यदि गर्ने हो भने अब त्यस्तो चाहिँ नि अब आन्दोलन भयो जेनजीको होइन, अब सभापतिको घरमाथि त्यत्रो आक्रमण भयो, त्यो कुरालाई लिएर चाहिँ तपाईँको देश विदेशमा पार्टीले धेरै ठुलो क्षति बेहोर्नु पर्यो। अनि नेपाली कङ्ग्रेसभित्र चाहिँ तपाईँको विशेष महाधिवेशनका कुराहरू पनि उठे। यी यावत कुराहरू चाहिँ हुँदाको अवस्थामा चाहिँ तपाईँको काङ्ग्रेसले पनि एउटा नयाँ गगन थापाको नेतृत्वमा चाहिँ पोस्टर बोय भनेर उभ्यायो, यद्यपि उहाँले हार बेहोर्नुभयो र कङ्ग्रेस लगायत अरू अरू पार्टीहरू पनि ब्याकफुटमा आए। तर डेमोक्रेसीमा जस्ट अ नम्बर गेम हो, यो नम्बरको गेम हो। आफ्टर अल देश जित्नुपर्छ, संविधान जित्नुपर्छ होइन।
तर जुन किसिमको यो भनिएको छ काङ्ग्रेस सकियो, अब देशबाट कम्युनिस्टहरू सकियो, जुन किसिमको भनिएको छ,
होइन, नम्बरमा उहाँहरू पछाडि पर्नु भएको हो, सकेको के हो र? यस्ता धेरै दृष्टान्तहरू छन्।
थुप्रै दृष्टान्तहरू छन् नि। तपाईँको हाम्रो छिमेकी मुलुक चाहिँ नि तपाईँ हेर्नुहोस् न, भारतको त्यत्रो राष्ट्रपति के अरे प्रधानमन्त्री भइसकेको इन्दिरा गान्धीले पनि त चुनाव हार्नुभएको थियो नि, होइन? पछि उहाँको कमब्याक कसरी भयो? उहाँ कमब्याक त भयो नि उहाँको पनि। त्यस कारणले चाहिँ तपाईँको कङ्ग्रेस पनि माओवादीको पालामा चाहिँ ब्याकफुटमा आएकै हो नि। त्यो बेलामा सम्मानित नेता गिरिजाप्रसाद कोइरालाले के भन्यो, काङ्ग्रेस हार्यो त हार्यो, तर लोकतन्त्रले त जितेको छ नि। तसर्थ यसलाई चाहिँ त्यसरी हेर्नु भएन, पार्टी हारेको हो, सकेको होइन।
तर यो जुन खाले यो पछिल्लो यो नेतृत्वहरूले जुन खाले देशमा यो परिस्थिति सिर्जना गर्यो अथवा नयाँ पुस्ताहरू, जेनजी पुस्ताहरू जुन खाले असन्तुष्टि भयो, यो रिजल्ट जुन छ उहाँहरूको असन्तुष्टि मात्रै हो कि अरू पनि केही यसमा भित्री गेम छ, अथवा बालेनको व्यक्तित्वलाई जुन किसिमले चाहिँ स्थापित गर्ने प्रयास गरियो र बालेनकै नाममा यसरी चाहिँ जुन रिजल्टहरू आएको छ, यसको पछाडि कुनै केही छ अथवा डिप स्टेटको कुराहरू नेपालमा जहिले पनि चल्छ, त्यस्तो तपाईँहरूले हेर्नुभएको छ? जर्नलिजमको विद्यार्थीको हिसाबले तपाईँ यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो जेनजी आन्दोलनको जहाँसम्म कुरा छ, जेनजी भाइ बहिनीहरूको माग के थियो त? साधारण त माग थियो उहाँहरूको, सामाजिक सञ्जाल चाहिँ खोल्नु पर्यो, करप्सन हुनु पर्यो, सुशासन हुनु पर्यो, यही त डिमान्ड थियो नि, जुन कि जायज माग थियो उहाँको।
हजुर हजुर, भ्रष्टाचारहरू बन्द हुनु पर्यो, सुशासन हुनु पर्यो
त्यो बेलाको चाहिँ सरकार प्रमुखको हैसियतले चाहिँ उहाँले बुझ्न सक्नु भएन, धेरै कुराहरू बुझाउन सक्नु भएन, अथवा आफूले पनि बुझ्नु भएन केपी ओलीजी, जसको खामियाजा यो भयो कि आफै चाहिँ बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्यो। त्यो स्थिति आउनको पछाडि त्यो जुन सल्लाहकार मण्डली जुन छ, सल्लाहकार मण्डलीको चाहिँ बदमासी देखियो। हेर्नुहोस्, त्यो बेलामा गर्ने नै हुने काम त हो नि एक्चुअलमा। आखिर सामाजिक, यद्यपि म तपाईँलाई भनौँ कि किशोर किशोरीहरूमा यो सामाजिक सञ्जालको लत बढेको कारणले गर्दाखेरि थुप्रै चाहिँ तपाईँको स्वास्थ्यमा समस्या उत्पन्न भएको कारणले गर्दाखेरि
अथवा थुप्रै क्राइमहरू पनि,
थुप्रै क्राइमहरू पनि र स्वास्थ्यमा विभिन्न खालको समस्या गर्दाखेरि मैले थाहा पाएअनुसार दुईवटा देशमा त 16 वर्ष मुनिकालाई त बन्दै गरिसक्यो, अस्ट्रेलियामा र इन्डोनेसियामा। हाम्रो छिमेकी राष्ट्र भारतको कर्नाटकामा यो कुरा विचाराधीन छ, होइन? तपाईँको युकेमा पनि विचाराधीन छ, फ्रान्समा पनि विचाराधीन छ कि 16 वर्ष मुनिकाहरूलाई चाहिँ चलाउन दिने कि नदिने भन्ने कुराहरू त्यहाँनिर चाहिँ विचाराधीन छ। यद्यपि यो कुराको चाहिँ मोनिटरिङ नभएको कारणले गर्दा पनि र सोसल मिडियाको जुन यसका राम्रा पक्षभन्दा पनि जुन नराम्रा पक्षका कुराहरू जुन छ नि, त्यो किसिमको ले गर्दाखेरि थुप्रै समस्याहरू उत्पन्न भएको नभएको होइन। तसर्थ त्यही कुरालाई रेगुलेट पनि गर्नु थियो भने त्यसलाई राष्ट्रिय बहसमा ल्याएर सबै पार्टीहरूको राष्ट्रिय सहमति हो, मैले भन्न खोजेको कुरा त्यही हो।
अथवा युवाहरूको रुझान के छ, युवाहरूको विचार के छ, त्यो लिनुपर्ने थियो।
त्यो कुरा चाहिँ गरेको भए हुन्थ्यो। हठात जुन किसिमले चाहिँ अब करको नाउँमा, रेभेन्यूको नाउँमा ल्याएर यसरी चाहिँ जुन गरियो, त्यसले गर्दाखेरि चाहिँ सिटब्याक भएको।
तर एउटा नेपालमा पछिल्लो समय डेमोक्रेटिक शक्ति र कम्युनिस्ट शक्तिको एक ठाउँमा मिलन हुनु, सत्ताको लागि मात्रै त्यस्तो गठबन्धन गरिनु र यो जुन रिजल्ट आयो, काङ्ग्रेस कहीँ त्यहाँनिर तपाईँलाई लाग्दैन कि काङ्ग्रेस चुकेको छ र यो गठबन्धन, पछिल्लो गठबन्धन ओलीसँग देउबाको गठबन्धन अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन नभएको भए काङ्ग्रेसको स्थिति योभन्दा पनि अलि बलियो, अलि राम्रो हुन्थ्यो?
अब गठबन्धन त हेर्नुहोस्, अब गठबन्धन कतिपय सन्दर्भमा, जस्तै इन्डियाकै सन्दर्भमा कुरा गरौँ भनेपछि त्यहाँ पनि त गठबन्धन त छ नि,
तर सत्ता पक्ष र प्रतिपक्षकै गठबन्धन भयो नेपालमा।
माने होइन, अब यहाँको सन्दर्भमा कुरा अलि बेग्लै आयो, तर अब गठबन्धन त त्यहाँ पनि चलिरहेकै छ, होइन?
हजुर हजुर,
गठबन्धनको पोलिटिक्सलाई चाहिँ सबै सोह्रैजना खराब हो भने पनि भन्न मिल्दैन। तर अब गठबन्धन जुन उद्देश्यको लागि चाहिँ गरिएको थियो नि, जुन नेरेटिभ सो गरिएको थियो संविधान संशोधन आदि इत्यादिका कुराहरू, त्यसमा त कसैले कुनै चाहिँ त्यो गरेन त पहल कदमी।
तर काङ्ग्रेसी नेताहरूले नै सोसल मिडियामा आएर भनिरहेको छ यो कुरा, एमाले पनि सक्यो, हामीलाई पनि सकायो।
हो, काङ्ग्रेसले होइन काङ्ग्रेसले होइन, ठिक हो त्यो कुरा। गठबन्धन कतिपय सन्दर्भमा जुन किसिमको शेरबहादुरजीको र केपी ओलीमा चाहिँ पालै पालै खाने जुन किसिमको उ थियो त्यो हेर्नुहोस्, फेरि कस्तो पनि छ भन्दाखेरि अलिकति यसमा म दोषी ठान्छु प्रचण्डलाई पनि है। अब तपाईँको प्रचण्डलाई चाहिँ 32 सिट चाहिँ जनताले दिएको हो शासन गर्नलाई होइन नि।
रविको
म्याजिक गेम भनेर सत्ता। हजुर हजुर
पार्टीलाई एकै सिट दिएको हो, खबरदारी गर्नलाई न पठाएको हो। दुई दुईचोटि गएर ऊ प्रधानमन्त्री र गृहमन्त्री बन्नलाई त दिएको होइन नि। रास्वपालाई योभन्दा अगाडिको मेजोरिटी त्यसलाई चाहिँ गएर शासन गर भनेर दिएको हो र? होइन नि। आज ठिक छ, आज जतिसुकै फलाकिरहेका छन् फलाकुन्, होइन। अहिले जुन आयो, जुन नम्बर जुन काङ्ग्रेसको छ, जुन नम्बर चाहिँ तपाईँको एमालेको छ, माओवादीको छ, यिनीहरूलाई शासनमा पठाउने नम्बर त होइन नि। खबरदारी गर्नु जनताको चाहिँ त्यो उसमा बस्नुहोस्
हजुर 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 तपाईँहरू प्रतिपक्षमा बस्नुहोस् अथवा विपक्षीको टेबलमा बस्नुहोस्
हो र सही गाइडेन्स दिनुहोस् भन्नको लागि न हो। ठुलो दल काङ्ग्रेस थियो,
भनेपछि ठुलो दलहरूलाई प्रचण्डले दुख दिन थालिसकेपछि उहाँहरू बाध्य हुनुभयो एउटा बिन्दुमा आउनलाई।
बाध्य हुनुभयो। मलाई त्यस्तो लाग्छ व्यक्तिगत रूपमा,
तर फलिफाप भएन नि त, फलिफाप भएन नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई पनि फलिफाप भएन।
होइन। तर यी यो डेलिभरी दिने कुराहरूमा चुके दलहरू डेलिभरी दिने कुरामा चुके
भनेपछि यो अहिलेको रिजल्ट जुन आएको छ अथवा जनताले जुन म्यान्डेट दिएको छ, यसको निष्पक्षता अथवा यसको पारदर्शिता अथवा निर्वाचन एकदमै संवैधानिक तरिकाले भयो भने यसमा कुनै दुविधा छैन, कुनै त्यसमा जालझेल कहीँ छैन।
यो निर्वाचनमा।
हजुर हजुर।
अब हेर्नुहोस्, अब एउटा चरण पार गरिसक्यौँ हामीले, होइन। अब यसको विश्लेषण गर्दाखेरि धेरै समय खर्च हुन्छ, तर जेनजीको आन्दोलनमा को विषयमा न्युयोर्क टाइम्सले लेखिसकेको छ विस्तृत, होइन। यो चुनावकोमा पनि एउटा वर्ग विशेषको चाहिँ छुट्टै किसिमको चासो नदेखिएको होइन, देखिएकै हो। र ती ती जुन शक्तिले चाहेको बमोजिम काम भएको छ। तथापि एउटा नागरिकको हैसियतले जुन किसिमको मेजोरिटी उहाँहरूले ल्याउनु भएको छ, नेपाली जनताको आशा र भरोसा उहाँहरूप्रति भएर नै यो स्थिति आएको हो जस्तो लाग्छ मलाई। तसर्थ अब डेलिभरी उहाँहरूले दिनुपर्छ जनतालाई।
उसो भए म यहीँनिर रोकेँ। एउटा मेरो मनमा जिज्ञासा आइहाल्यो, म यसको क्लियरफाई म चाहन्छु तपाईँसँग। उसो भए यो निर्वाचन जो 2082 को निर्वाचन भयो, यो प्रतिनिधि सभाको निर्वाचन, यो निर्वाचनको सकारात्मक पक्षहरू के के थियो? एक दुई तीनवटा बुँदाहरू भन्नु पर्दाखेरि।
अब जुनसुकै चिजको पनि सकारात्मक नकारात्मक कुरा त हुन्छ नै। अब जस्तै धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि जातपातको राजनीति पनि यहाँबाट समाप्त भयो, सकियो, होइन।
सकियो,
मधेसवादी दलहरूले चाहिँ मधेसी जनताको नाउँमा जुन पसल चलाइरहेका थिए त्यो बन्द भयो,
मधेसी मान्छे प्रधानमन्त्री बन्ने भयो,
होइन। मधेसी मान्छे चाहिँ नि अब यो मुलुकको कार्यकारी प्रमुख हुन गइरहेका छ भन्ने कुरा पनि छ, होइन। एउटा स्थिर सरकार चाहिँ नि 5 वर्षको निम्ति बन्ने भयो भन्ने कुरा पनि छ। यी यावत सकारात्मक कुराहरू पनि छन्, नभएका होइन।
संविधानमाथिको खतरा टलेको छ अहिले नेपालमा।
मलाई लाग्छ कि यो यही संविधानको आधारमा यो दल आएकोले यो संविधानसँग गद्दारी गर्छ जस्तो मलाई लाग्दैन।
तर स्वर्णिम वाग्लेको पुरानो भिडियो अहिले भाइरल भइरहेको छ, हामी प्रदेश खारिज गर्नेवाला छौँ। बालेनले जनकपुरमा के भन्नुभयो भने अधिकार माग्नलाई काठमाडौँ जानु पर्दैन, राजधानी जनकपुर छ भने जनकपुरमै अधिकार पाउँछ। भनेपछि दुईटा नेताको अलिकता फरक विश्लेषण, बालेनले यो सङ्घीयतालाई अझ मजबुत गर्ने जस्तो सङ्केत गरेको र स्वर्णिम वाग्लेले चाहिँ प्रदेशै खारिज गर्छौँ हामी भन्नुको अर्थ यसलाई अब कसरी उहाँहरूले मिलाएर लानुहुन्छ
अब पुरानो उहाँमा त्यो किसिमको अलिकति बढ्ता ज्ञान भएपछि मान्छे अलिकति बेला कुबेला चाहिँ हामीले हेरे पनि छौँ त्यस्ता कतिपय डाक्टरहरूलाई चाहिँ त्यो होइन बडबडाउँदै हिँडेको, पागलसम्म भएका, विक्षिप्तसम्म भएका पनि देखाएका छौँ, नभएको होइन। अब स्वर्णिम वाग्ले त्यो पथमा नजाउन् भन्ने मेरो आफ्नो शुभेच्छा छ उहाँलाई। अब एक किसिमको सम्भ्रान्त र एलिटलाई त अलिकति दुखेकै छ नि यो सङ्घीयता। तर यो सङ्घीयता आइसकेपछि मुलुकको कुल बजेटको कति अंश चाहिने सङ्घीयताको लागि चाहिने गएको छ, सङ्घ चलाउन बलियो त्यो कुरा हेरिनुपर्ने हो नि त, होइन।
अथवा सङ्घीयतालाई बलियो पार्ने प्रयास गरेका छन् कि छैनन् नेताहरू?
करप्सन छ भने राज्यको कानुन छ नि त, छैन? राज्यको कानुन छ नि, करप्सन भएको छ भने त्यसलाई ल्याएर भित्र हाल्नलाई कसैले रोक्या छ र? रोक्या छैन नि। तर के छ भन्दाखेरि यो सङ्घीयता जुन आइसकेको छ, यो सङ्घीयतालाई चाहिँ खारेज मलाई लाग्दैन कि तपाईँले भनी पनि हाल्नुभयो नि, अब हुनेवाला प्रधानमन्त्रीले चाहिँ नि यो यसलाई अझ बलियो बनाउने कुरा उहाँले चाहिँ पहिल्यै प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तसर्थ उहाँहरूले चाहिँ सङ्घीयतालाई अझ बलियो बनाउनु होला, अझ शक्ति दिनु होला जस्तो लाग्छ मलाई चाहिँ। खारेज त हुँदैन,
त्यो नेपालको लागि सही हो कि गलत हो, के लाग्छ यहाँलाई?
हुँदै हुँदैन त त्यो अब सही गलतको कुरै छैन नि। त्यो त सङ्घीयता त्यसै आएको हो र त्यसको लागि कति रगत कति मूल्य चुकाउनु परेको छ नेपाली जनताले लडेर ल्याएको सङ्घीयता।
उहाँहरू त्यो बाटोमा लाग्नुहुन्न। धेरै ठुलो सङ्घीयताको एउटा स्टेक होल्डर अथवा पक्षधर मधेस पनि हो नि।
मधेस पनि हो, यो वीरगन्ज पनि हो नि। यो वीरगन्जमा तपाईँले हेर्नु भएन, 6-6 महिनाको नाकाबन्दी, दुनियाँ जहान सारा चिज भयो। मधेस प्रदेश नामाकरण गर्नमा कति पापड बेल्नु पर्यो, यो सब कुरा त छ नि आखिर।
भनेपछि यो सङ्घीयतालाई टच यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने त्यसको गलत हुने।
सङ्घीयतालाई बलियो बनाउने काम उहाँहरूले गर्नुहुन्छ। कतिपय कानुनहरू जुन छ नि सङ्घीय सरकारले अड्काएर राखिदिएको कारणले गर्दाखेरि यो जुन भएछ छैन, जस्तै आफ्ना शासन आफ्ना प्रशासनवाला जुन फर्मुला जुन छ नि त्यो अनुसार कहाँ भइरहेछ त काम भन्नुहोस् न। हप्तै पछि महिनै पछि चाहिँ तपाईँको सचिव चेन्ज गरिदिने, दुःख दिने के, त्यस्तो काम त भएको छ नि, नभएको होइन।
तर यो जुन जनमत छ, यो जनमतले एउटा उन्माद ल्याउन सक्ने प्रचुर सम्भावनाहरू पनि देखिएको छ। अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भोलि भकियो भने देशको शासकीय स्वरूप परिवर्तन गर्नेदेखि लिएर केही कन्स्टिट्युसनमै नै फेरबदल गर्नेतिर यदि लाग्नुभयो भने अरू शक्तिहरू भोलि बाटोमा आउन सक्ने अवस्थाहरू परिस्थितिहरू सिर्जना गर्न सक्छ।
मलाई लाग्दैन कि रास्वपाले जुन मेन्डेट जुन पाएको छ त्यो मेन्डेट चाहिँ नि उसले नेपाली जनताको उन्नति गर्नको निम्ति पाएको हो, नेपाली जनतालाई क्षति पुर्याउनुको निम्ति पाएको होइन। र ऊ जब क्षति पुर्याउनेतिर जान्छ यदि जान खोज्छ भने ऊ आफै सकिन्छ, फेरि 84मा चुनाव हुन्छ।
तपाईँ एउटा डेमोक्रेटिक धारको पत्रकार पनि हुनुहुन्छ, डेमोक्रेटिक कुरा तपाईँ अलि बढी गर्नुहुन्छ। अब केही कम्युनिस्ट नेताहरू अथवा केही डेमोक्रेटिक नेताहरूले पनि पछिल्लो समयमा भनिरहेका छन्, अन्तर्वार्ता सञ्चार माध्यमहरूमा आइरहेको छ, अब नेपालबाट कम्युनिस्टहरूको एउटा स्खलन भयो, कम्युनिस्टहरू अब सकिनै लाग्यो अथवा कम्युनिस्टलाई रिफर्मेसन गर्ने अवस्थामा अब कम्युनिस्टहरू पुग्यो, अलग अलग भएर अब उनीहरू जुन एउटा मतलब शक्तिको रूपमा थियो नि त, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरू अथवा माओवादीले जुन 20-22 वटा शक्तिलाई एक ठाउँमा लिएर प्रचण्डले आयो, त्यो पनि जादु चलाउन सकेन। यसमा तपाईँ केही भन्न चाहनुहुन्छ, कस्तो अवस्थामा छ अथवा अब कम्युनिस्टहरू नेपालमा सकियो अथवा उनीहरू फेरि उठ्न सक्छ?
होइन, अब कसैको उपादेयतालाई यत्तिकै खराब हो भनेर चाहिँ नभनौँ, तथापि चाहिँ चरित्रमा चाहिँ तपाईँको स्खलन त भएकै हो नि कम्युनिस्टहरूमा। कम्युनिस्टहरूमा चाहिँ तपाईँको लोभी पापी भइदिएकै कारणले गर्दाखेरि त यो स्थिति अवस्था आएको हो नि।
नारा आकर्षक तर कार्यान्वयनमा
काम चाहिँ फितलो, काम चाहिँ फितलो त भएको हो नि,
उहाँहरूलाई अब सोच्नुपर्ने जरुरी छ।
एकदम जरुरी छ। जे कुरा चाहिँ तपाईँले डेलिभरी दिने हो त्यही कुरा भन्ने हो कि। अब केपी ओलीको तपाईँ हेर्नुहोस् न, उनको कुरालाई चाहिँ नि रेल यहाँबाट यहाँ आउँछ अरे, ग्यास यहाँबाट त्यहाँ जान्छ अरे, झन्डावाला जहाज गुड्छ अरे, माने आफूबाट हुने ल्याकत क्षमता भएको कुरा न बोल्नु पर्यो नेताले। त्यत्रो ठुलो नेता जसले आफ्नो जीवनको स्वर्णिम क्षण चाहिँ जनताको चाहिँ त्यो मुक्तिको निम्ति जेलमा बिताएको छ, म त उहाँलाई सम्मान पनि गर्छु होइन।
अब म छलफललाई टुङ्ग्याउने पनि प्रयास गर्छु।
तर
जस्तै कि यहाँले भने जस्तै केपी ओलीको अहङ्कार यसपालिको निर्वाचनमा ढल्यो, त गगन थापाले पनि जुन किसिमको विशेष महाधिवेशन गरेर पार्टीलाई हाइजेक गर्नुभयो उहाँले, यो विशेष महाधिवेशनको पनि औचित्य सकिएको हो?
होइन, यसलाई हाइजेक कसरी भन्नुहुन्छ तपाईँ? एउटा मनोजजी हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् है, म तपाईँलाई चाहिँ त्यो समयको कुरा म बताउँछु। सिङ्गापुर जानुभयो हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुरजीले कार्यवाहक बनाएर पूर्णबहादुर खड्काजीलाई। सहमतिको नाउँमा पूर्णबहादुरजीले के गर्नुभयो, 40, 45, 49 दिन लगाएर निर्णय के गर्नुभयो, नेपाली कङ्ग्रेस निर्वाचनमा जाने, त्यति एउटा मात्र निर्णय भयो।
हजुर हजुर,
भयो नि। एकातिर निर्वाचनमा जाने निर्णय गर्यो पार्टीले, अर्कोतर्फ के चाहिँ गर्नुभयो, संसद पुनर्स्थापनाको लागि चाहिँ गएर अदालतमा मुद्दा हाल्ने काम पनि भयो। कार्यवाहक दिइसकेपछि हिजोको दिनमा सुशील कोइरालालाई, गिरिजाप्रसाद कोइरालाले पनि कार्यवाहक त दिएको थिए नि।
दिँदाखेरि त निर्वाचन आयोगमा दस्तखत त सुशील कोइरालाको थियो। कार्यवाहक दिइसकेपछि शेरबहादुरले दस्तखत पनि आफू नै राख्ने, बैठकहरूमा पनि आफै जाने, घुमाई फिराइकन चाहिँ तपाईँको अदालतबाट मा चाहिँ उ गर्न लगाउने,
नेताहरूलाई विपक्षमा खडा गरिदिने,
विपक्षमा चाहिँ खडा गरिदिने, एक किसिमको ज्वार भाटा, एक किसिमको चाहिँ त्यो महाधिवेशन प्रतिनिधिहरूमा थियो के त्यो प्रस्फुटित भएको हो त्यो दिन। आखिर त निर्वाचन आयोगले पनि त केही हेरेर नै दिएको होला नि, अदालतले पनि
नेपाली काङ्ग्रेसमा दाई भाइको लडाइँ हुन्छ, जहिले पनि दाई भाइको लडाइँ रहन्छ भन्छन् मान्छेहरू, दाई भाइकै लडाइँमा
त्यो त पार्टीमा जुनसुकै पार्टीमा पनि विचारको समूहहरू त हुन्छन् नै। हेर्नुहोस्, अब त्यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। अब वैचारिक रूपमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ अब हेर्नु भएन यहाँले चाहिँ तपाईँको जनार्दनजीको बेग्लै समूह थियो प्रचण्डमा को पार्टीमा पनि, एमालेमा पनि अब कतिपय मान्छेहरू राय बजाउने मान्छेहरू पाखा लगाइए यसैपालि टिकट दिने बेलामा होइन, गोकुल बास्कोटा जस्तो मान्छेलाई टिकट दिएन, योगेश भट्टराई जस्तो मान्छेले टिकट पाएन, गुन्डाहरूले पाएको यहाँहरूले त हेर्नुभयो नि।
दिनेमा योगेश्वर भट्टराई जस्ता मान्छेहरू।
वैचारिक विचारको समूह त रहन्छ, अब त्यसलाई के गर्ने?
तर गगन थापा हार्यो, गगन थापा हार्नु पर्थ्यो, गगन थापालाई सदनमा रहनु पर्थ्यो यहाँको विचारमा?
होइन, गगन थापाजीले अब किन कसरी चाहिँ सर्लाही चुज गर्नुभयो अब त्यो तिनको कुरा हो। तर उनले मधेस झर्दाखेरि मधेसको इपी सेन्टर सर्लाही होइन र सर्लाही जिल्लाले योभन्दा पहिला पनि थुप्रै राष्ट्रिय नेताहरूको अपमान गरिसकेको जिल्ला हो त्यो। त्यहाँको भोटको जुन तरिका जुन छ नि, जातपातमा आधारित वर्चस्वको लागि, र त्यसमा धेरै चाहिने किसिमको चाहिने त्यो हुन्छ, माने चलिआएको कुरा प्याटर्न
भनेपछि कृष्ण प्रसाद भट्टराईले जस्तो वीरगञ्जवासीले माया गर्यो, गगन थापाले वीरगञ्ज रोजेको भए माया पाउन सक्ने सम्भावना थियो।
थियो, बिल्कुल थियो। किन जुडी बेलाको हरिपन्तले माया पाउन सक्छ अनि गगन थापाले चाहिँ पाउन सक्थेन त। आज वर्तमान सांसद अहिले हाम्रो हो, तिनी पनि त वीरगन्जका होइनन् नि, उनको कर्मक्षेत्र हो, कर्मक्षेत्र बनायो।
अब तपाईँ यति अनुभवी पत्रकार हुनुहुन्छ, अहिले अब प्रधानमन्त्रीले पनि प्रधानमन्त्री भइसकेपछि केही व्यक्तिहरूलाई मनोनीत गर्न सक्ने प्रावधानहरू छ। विगतमा प्रचण्डले दुई दुईवटा निर्वाचन क्षेत्र हारेको माधव कुमार नेपाललाई सदनमा ल्याएको दृष्टान्तहरू छ। अब त्यस्तो सम्भावनाहरू छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अलि लचकता अपनाएर त्यस्ता व्यक्तित्व केही विज्ञहरूलाई अथवा एउटा मजेको पुराना पोलिटिक्स या जियो पोलिटिक्स बुझेका व्यक्तिहरूलाई सदनमा ल्याउन सक्छन् चाहियो भने?
सम्भावना राजनीतिमा पनि सम्भावनाको खेल हो होइन। मलाई लाग्छ कि क्याबिनेटबाट 3 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने प्रावधान छ। अब त्यो किसिमको यदि भयो भने हुनसक्छ, रास्वपाले चाहेमा अथवा उसका नेताहरूले चाहेमा एक किसिमको
सत्ताको केन्द्रमा उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहनुभयो भने ल्याउन सकिन्छ।
ल्याउन सक्नुहुन्छ। क्याबिनेटको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 3 जना चाहिँ छ त्यो प्रावधान। अब त्यो गर्न चाह्यो भने चाहिँ हुन्छ, हुने सम्भावना छ, नकार्न सकिँदैन। तर त्यो मुख्य कुरा चाहिँ अब सत्तारूढ दल उसका नेताहरूको चाहिँ हो।
अब थोरै म वीरगञ्जलाई पनि अलिकता वीरगञ्जको विषयमा पनि म यहाँको जिज्ञासा लिन्छु। वीरगञ्जमा जुन खाले यो घर दैलो कार्यक्रम अथवा सभाहरू अथवा जुन कार्यक्रमहरूमा देखिन्थ्यो, हरेक क्षेत्रमा नेपाली काङ्ग्रेस एमालेसँग कडा टक्कर भइरहेको छ जस्तो देखिन्थ्यो, तर रिजल्ट त्यस्तो आइदिएन। वीरगञ्जका नेताहरू अथवा वीरगञ्जका एमालेहरू अथवा वीरगञ्जका काङ्ग्रेसीहरू कहाँ चुक्यो?
अब तपाईँको हेर्नुहोस् न, अब हामी पनि त समाचार लेखेकै हो, यहाँ चाहिँ नि 200 प्रवेश, यहाँ 400 प्रवेश, तपाईँले पनि आफ्नो मिडियामा त्यसै गरी लेख्नुभएकै थियो। जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ मान्छेको भिड पनि त्यसै हेर्थ्यौँ। चारै क्षेत्रको चाहिँ नि त्यो उसमा रिपोर्टिङमा हाम्रो जिल्लामा चाहिँ तपाईँको यो घन्टी कुनै क्षेत्रमा लडाइँमा छ भन्ने कुरा भन्दा पनि भन्थेनन् कसैले पनि। तर मैले अघि नै तपाईँलाई भने नि कि त्यो पोलिङ एजेन्ट नभएको ठाउँमा पनि लिड गरेको छ।
लिड गरेको छ
प्रदीपजीको आफ्नै गाउँमा तपाईँको उहाँको आफ्नै जन्मथलो, आफ्नै के अरे उस गाउँमा चाहिँ त्यत्रो भोट लिएर आएछ।
आधार क्षेत्र,
अब त्यसलाई के भन्ने? अब एक किसिमको मान्छेले चाहिँ नि त्यो मान्छेको अनुहार भन्दा पनि खालि छापेर के घन्टी
उम्मेदवार चिनेन, बालेन चिन्यो, रवि चिन्यो, घन्टी चिन्यो मान्छेले।
उम्मेदवार चिनेन, बस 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 बस।
अथवा कुन पार्टी नेपाली काङ्ग्रेस कुन छाप घन्टी छाप?
यसपटक मलाई लाग्छ कि पब्लिकको चाहिँ के थियो भन्नुहुन्छ भन्दाखेरि अब यी पुराना दलहरूलाई त 30औं वर्षदेखि देखिरहेकै छौँ। अब यो युवाहरू आयो, मधेसीको छोरो एउटा प्रधानमन्त्री बन्नेवाला छ, उसको छाप घन्टी हो, हाल भोट भनेर त्यो हिसाबले।
तपाईलाई लाग्दैन यो लहरले चाहिँ केही गैर राजनीतिज्ञ व्यक्तिहरूलाई पनि सदनमा पुर्याइदिएको छ अथवा स्थान दिएको छ, ग्यारेन्टी गरिदिएको छ?
छ नि त, एमाले काङ्ग्रेस माओवादी छाडेर गएकाहरू 83-84 जना जितेर आएका छन् त नि यही घन्टीबाट सांसद त। र एकैचोटि अब हेर्नुहोस्, तपाईँलाई गजब लाग्ला, फेरि आज बिहानको मात्रै कुरा हो, जहाँ जहाँ सामाजिक सञ्जालको त्यति विधि एक्सेस छैन नि, त्यहाँ घन्टीवालाहरूको जमानत पनि जब्त भएछ फेरि।
हजुर हजुर, भनेपछि सोसल मिडियाको पनि हुमर थियो एउटा,
हो त नि, ल गजब छ त, एकदम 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 अल्गोरिदमले चाहिँ काम गरेकै हो नि, त्यसको प्रभाव पनि छ।
भाइरलिजमले काम गरेको छ।
तपाईँ हेर्नुहोस् न, उता पश्चिमतिर तपाईँको कतिपय ठाउँमा तिनका उम्मेदवारहरूको जमानत जब्त भएको छैन र।
अनि जुन किसिमले बालेनलाई
स्वयं चाहिँ बालेन शाहको चाहिँ तपाईँको त्यत्रो काँधमा काँध मिलाएर हिँडेको मान्छे भूपदेव शाहले चुनाव हारेछ त, बालेनको पिए। यता बालेनको नाम लिएर सब बैतरणी पार हुने, उता उसको भरपर्दो मान्छे नै हार्ने भन्ने कुरा त हुन्छ त ठाउँ अनुसारको।
प्रचण्डजी पनि माथि गएर चाहिँ जित
प्रचण्डजी त कलाकार मान्छे हुन्, तिनले चाहिने त्यो आफ्नो कला देखाए, अब त्यही हो।
सुरक्षित हुनुभयो। उहाँ तल झरेको भए, मधेसमा झरेको भए अथवा चितवनतिर आएको भए उहाँको स्थिति।
उहाँको त अब सुरुदेखि नै उहाँको चाहिँ एउटा अब भनौँ न उहाँ चलायमान नेता पनि हुन्, तिनलाई पनि म आदर सम्मान गर्छु। उनी हरेक चुनाव चाहिँ त्यो क्षेत्र बदली बदलिकन लडिराख्नु भएकै छ नि, हेरिराख्नु भएकै छ। त्यो हिसाबले आफ्नो सिट सुरक्षित उहाँ जहाँ देख्नुभयो त्यहाँ जानुभयो, आफ्नो आधार इलाका।
अब अन्तिममा मैले के सोध्न चाहे भने जस्तै कि चुनावी प्रचार प्रसारमा नेपाली काङ्ग्रेसका, नेकपा एमालेका अथवा पुराना नेताहरूले जुन किसिमको भाष्य क्रिएट गर्यो, नेताले चाहिँ आफ्नो जियोपोलिटिक्स देशको नबुझ्दाखेरि जुन किसिममा युक्रेनको स्थिति भयो त्यो किसिमलाई नेपालमा पनि हुन सक्छ। त्यो जियोपोलिटिक्स अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बुझ्न जरुरी छ र त्यो अनुसारले चाहिँ आफू अगाडि बढ्ने र समृद्धिको बाटोमा देशलाई लिएर जाने जरुरी छ। एउटा यो प्रश्न। अर्को अब यो जुन देशका दिग्गज सभापतिहरू हरेक पार्टीका, मैले यहाँलाई अघि पनि हामीले चर्चा गऱ्यौँ, प्रचण्ड बाहेक सबै पार्टीका सभापतिहरू जुन किसिमले चुनाव हारेको छ उहाँहरूलाई पनि ब्यालेन्समा लिएर अथवा उहाँहरूको पनि विज्ञतालाई चाहिँ अलिकता राय मस्यौदामा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्छ कि सक्दैन अथवा बढ्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ, डेफिनेटली पर्छ। त्यो गरेपछि अन्तत उहाँहरूलाई नै राम्रो हुने हो। आखिर विचार भन्ने चिज त मरेको छैन नि। ठिक छ, एउटा निर्वाचनमा चाहिँ पराजित हुनुभयो, हाउसमा उहाँहरूको कमी खट्किएला होइन, तर एउटा राय मसौरा गर्ने, छलफल गर्ने यी काम थोरै रुकेको छ। त्यो त चाह्यो भने त गर्न सक्नुहुन्छ नि उहाँहरूले। र मलाई हेर्नुहोस्, अब जुन किसिमको युक्रेनको र यो त्यो वाला जुन कुरा छ नि, हामी कहाँ त्यो किसिमको भाष्य एउटा बनाउन खोजिँदैछ, त्यो हुँदैन। अब दुईवटा महाशक्तिको बिचमा हामी छौँ। तपाईँलाई एउटा म सानो एउटा त्यो बुर्बकवावाला कुरा म तपाईँलाई भन्छु। दुईजना जिम्मेदारको बिचमा एउटा कुनै फुसको यदि घर छ भने त्यो फुसको घरमा त्यो जिम्मेदारहरूले चाहिँ आगो लाग्न दिँदैन, किनभने त्यसको लपेटाले
उहाँहरूलाई पनि क्षति गर्छ।
क्षति गर्छ। बुझ्नुभयो नि, मैले जानेको कुरा, अहिलेसम्मको अनुभवको कुरा। तसर्थ अब अलिकति लोभी पापी भएको कारणले गर्दाखेरि नै हाम्रो देशका नेताहरू लोभी पापी अलिकति बढी भइदिएको कारणले चाहिँ तपाईँको यो स्थिति अवस्था आएको हो होइन। र अर्को कुरा चाहिँ नि त्यो प्रचार यन्त्रमा आफूले गर्न सकेको काम पनि उनीहरूले चाहिँ त्यति बढी देखाउन सकेनन्, बुझ्नुभयो नि। र
भनेपछि नेपाली काङ्ग्रेसले देशलाई केही दिएको छैन, प्रचण्डले केही गरेकै छैन, उपेन्द्र यादवको मधेसमा केही लगानी छैन भन्ने भाष्य क्रिएट गर्यो।
म आफै होइन, त्यही त त्यो जुन तपाईँको म भौराटार गाविसबाट पढ्न आउँदाखेरि 2-3 ठाउँबाट नदी तरेर म आउँथेँ यहाँ वीरगन्जमा पढ्न पहिला है, 4 घन्टा 3 घन्टा लागिजान्थ्यो आउनको लागि।
जुन
अब अहिले यहाँबाट मोटरसाइकल स्टार्ट गरेर सरर 15 मिनटमा पुग्छु मेरो गाउँमा। विकास नभएको हो र? हो नि, तर चाहे जति हुन सकेन। स्वास्थ्यको सेक्टरमा विकास भएकै छ नि, ब्याङ्किङ सेक्टरमा विकास भएकै छ नि, सञ्चार क्षेत्रमा विकास भएकै छ नि, नभएको थोरै छ।
शासन प्रशासनमा जुन किसिमको भ्रष्टाचार छ अथवा व्यथिति छ,
हो, त्यो चाहिँ नियन्त्रण गर्न सकिएको छैन।
शासन प्रशासन र नेतालाई मात्रै चाहिँ चोर हो, बेमान हो भनेर जुन किसिमको भाष्य, एउटा एउटा भन्सारको सुब्बा खरदारको चार चारवटा काठमाडौँमा घर छ, यहीँ मालपोत कार्यालयको खरदार र उसको चाहिँ त्यो अमिनहरूको कतिवटा घर छ, यो सब थाहा छैन कसैलाई।
अब यो सबै सकिन्छ। अब भ्रष्टाचार, सुशासन, भ्रष्टाचार खत्म हुन्छ, देशमा सुशासन आउँछ, अब देश समृद्धिको बाटोमा बढ्छ भन्ने आशा एउटा पलाएको छ नेपालीमा, तपाईँमा पनि पलाएको छ।
पलाएको छ, तर होस् तब नि, पलाउनु त पलाएकै छ नि। अब बालेनजीलाई तपाईँले अघि नै त्यत्रो महिमा मण्डित गर्नुभयो, अब जनताले कुन रूपमा बुझे बुझेनन्, तर मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि उहाँ एउटा सफल मेयर पनि त होइन नि। भाष्य चाहिँ खडा गरियो,
उहाँको नाममा बिरोजुको चाङ छ,
बिरुजुको चाङ छ, कार्य सम्पादन मूल्याङ्कनमा पनि पछाडि हुनुहुन्छ होइन, दिएको पैसा तपाईँलाई खर्च भए छैन।
पछाडि हुनुहुन्छ, खर्च भए छैन।
अब यी तमाम जति पनि माने कुराहरू छन् ती सबै कुराहरू सप्रिँदै जाउन् र एउटा युवा प्रधानमन्त्री देशले पाएको छ मधेसी मूलको,
तथापि पनि नेपाली जनताले आशा भरोसा उहाँमाथि गरेको छ।
आशा भरोसा गरेको छ।
हस्, उहाँको आशा भरोसामा उहाँ खरा उत्रिनुहोस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै पर्सा जिल्लामा निर्वाचनमा सहभागी भएका, निर्वाचन हारेका पुराना दिग्गज नेताहरू, पूर्व मन्त्रीदेखि लिएर नयाँ नयाँ पुस्ताका युवाहरूसँग हार बेहोर्नुभएका यहाँका नेताहरू, पुराना नेताहरू र अहिले जित दर्ज गरेका नयाँ नेताहरू, वीरगञ्जको समृद्धि, वीरगञ्जको विकास, वीरगञ्जको व्यथिति अन्तको लागि कसरी उहाँहरूलाई काम गर्नुपर्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब धेरै आशा चाहिँ नगरौँ, तर अब उहाँहरूले पनि अब चाह्यो भने अलिकति मिलाएर जानुहोस्, बुझ्ने प्रयत्न गर्नुहोस् होइन। अब हराउन त अब दिग्गजहरूलाई हराएर उहाँहरू आउनुभएकै हो, चारै क्षेत्रमा पूर्व मन्त्रीहरूले नै हराएका छन् होइन। तथापि चाहिँ अब नयाँ चाहिँ सबैजना अबुझै छन् पनि छैन, तर पनि धेरै कुराहरू सिक्नुपर्ने स्थिति अवस्था छ। हामी कहाँको समस्या अलिकति बेग्लै, अरू ठाउँभन्दा अलिकति बेग्लै खालको हो होइन। तसर्थ यहाँ सद्भावको बेला बेलामा सद्भावको समस्याहरू जुन किसिमको चाहिँ देखाइन्छ नि होइन, बेला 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 बखत त्यस्ता कुराहरू अब नहोस् होइन।
हजुर हजुर,
गुन्डागर्दीको कुराहरू पनि आइरहेको छ, जे अब गुन्डागर्दी चाहिँ यस्तो कसैले समाप्त गर्छु पनि भनेर आउनुभएको छ। अब पुलिस प्रशासनले चाहिँ अब अमन चैन कायम राखोस्, तस्करी नियन्त्रण होस्, समय समयमा चाहिँ किसानले चाहिँ मल र बिउ पाउन्, योभन्दा बढी के चाहियो जनतालाई?
जनतालाई धेरै धेरै ठुलो आशा पनि छैन नेपाली जनताको।
छैन। कमसेकम अब सिडिओ अफिसमा जाँदाखेरि झुलाउने काम बन्द होस्, त्यहाँको अधिकृतहरूले चाहिँ आफूलाई बाबु साहेब नठानुन्, पब्लिक सर्भेन्ट भएर चाहिँ काम गरेको डेलिभरी दिनु पर्यो। सिडिओ अफिसमा चाहिँ तपाईँको 10 बजे यदि छ टाइम छ भने 10 बजे त्यहाँ टेबलमा भेटिनु पर्यो कर्मचारी, 11 बजे 12 बजेसम्म आउने योर्ने यो सब धन्दा बन्द होस्। तपाईँको लाइसेन्समा चाहिँ जुन किसिमको घुसखोरी छ त्यो नियन्त्रण होस्, मालपोत कार्यालयमा भ्रष्टाचारहरू नियन्त्रण होस्। जनतालाई चाहिँ त्यो डेलिभरी चाहिँ चाहियो नि, जनताले अनुभूति गरोस्, यो शुभकामना दिन चाहन्छु।
परिवर्तनको पक्षमा जनताले मतदान गरेको छ, अब परिवर्तनको जनतालाई अनुभूति चाहन्छ।
परिवर्तन, बस बस बस। उहाँ चारै क्षेत्रका सांसदहरूले चाहिँ जिल्ला अब बुझ्नुभएकै छ, उहाँहरूले चाहिँ सबैजना हातेमालो गरेर एउटै पार्टीका हुनुहुन्छ, उहाँहरू चाहिँ हातेमालो गरेर विकासको कामलाई पनि निरन्तरता दिनुहोस्, अमन चैन कायम गर्नमा चाहिँ उहाँहरूको भूमिका सफल रहोस्, यही शुभकामना दिन चाहन्छु।
हस्, यहाँ धेरै व्यस्त हुनुहुन्थ्यो र मेरो छोटो समयको निमन्त्रणामा स्टुडियोसम्मै आएर यो विचारहरू आफ्ना साझा गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो विचार जनताको माझमा राखिदिन तपाईँको माध्यमबाट चाहिँ राख्नुभएकोमा यहाँ र यहाँको पुरा टिमलाई म हृदयदेखि आभार व्यक्त गर्दछु। धन्यवाद।
र विशेष धन्यवाद अहिलेसम्म एनपीटीभी हेरेर बस्नुभएका तमाम श्रोता र दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम, यो बहस आजै बेलुका 6:30 बजेदेखि लिएर 7 बजेसम्म रेडियो सिमाञ्चल 95.1 मेगा हर्जमा पनि सुन्न सक्नुहुन्छ र हाम्रो नेपाल पोस्ट डेलीको सोसल साइटहरूमा पनि यो बहस छलफल, यो भिडियोहरू यहाँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। छलफल कस्तो लाग्यो आफ्नो राय सल्लाह सुझाव कमेन्टमा हामीलाई लेख्नुहोला। यहाँ वीरगञ्जबाट प्रकाशित अंकुश दैनिकका प्रधान सम्पादकसँगै म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।